कतै आलोचना त कतै अवसर, यही बीचबाट निस्किँदै आफ्नो काम र कर्मलाई निरन्तर रूपमा अगाडि बढाउँदै झन्डै 9वटा गीत रेकर्डिङ गरिसकेकी छन् बहिनी रेखाले। यो मलाई लाग्छ यो दशौं गीत हो र दशौं गीत रेकर्डिङ कार्य पनि भर्खरै सम्पन्न भइसकेको छ र यो गीतमा केही विशेष छ। विशेष यो छ कि चर्चित लोकप्रिय गायक सन्दिप न्यौपानेसँग जोडिएर बहिनी रेखाले गीत गाउन पाएकी छिन्। यो रेखाका लागि एउटा ठुलो अवसर पनि हो र अन्य गीतभन्दा यो गीत धेरै फरक छ दर्शकवृन्द। फरक यस अर्थ छ कि यो गीत जब बज्छ, यो गीत सँगै ननाच्ने नझुम्नेहरू सायद कमै हुन्छन् होला। त्यसरी यो गीत बनेको छ। बाजाको ताल, मादलको ताल, बाँसुरीको ताल, सारङ्गीको ताल, हैन, हरेक तालहरू मिसिएको यो गीत यो तपाई हाम्रो गाउँघरमा
बिहेहरूमा।
बिहे पार्टीहरूमा गुन्जिने खालको यो गीत बनेको छ। यो बाजाको तालको गीत बनेको छ। पक्कै पनि तपाईँहरूले रुचाउनुहुनेछ, मन पराउनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। म थोरै कुराकानीलाई जोड्न चाहेँ। नमस्ते।
नमस्कार भाइ।
नमस्ते, के छ बहिनी?
नमस्ते।
ठिक छ नि?
एकदम ठिक छ।
दाइ हजुरलाई धेरै धेरै धन्यवाद। हामी त गाउँले,
मैले धन्यवाद त मैले दिनुपर्छ भाइलाई।
दाइ र म चाहिँ गाउँले है। हामी एकदमै नजिकको, सानैदेखि दाइका गीतहरू सुन्दै दाइको हात समाउँदै हामी हिँडेको। आज दाइले बहिनी रेखालाई साथ सहयोग र सपोर्ट गर्नुभएको छ, त्यसका लागि म दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरका लागि दाइ।
विशेष त अवसर पनि यस्तो हुन्छ, एकदमै बहिनीको राम्रो प्रतिभा एकदमै राम्रो लागेर, विशेष त फेरि आफ्नै ठाउँको दाङकै चेली, त्यही माथि पनि दाङकै मेरै भाइले, किनभने मेरो काखमै हुर्किया जस्तो भाइ हो उहाँ त, एकदमै सानो, मभन्दा त लगभग 15-16 वर्षले कान्छो हुनुहुन्छ होला, त्यति सानो भाइ हो।
हजुर।
त्यो भाइले एउटा डोर्याएर ल्याउँदै गर्दा किन हो त मैले पनि एउटा मौलिक पञ्चेबाजाको गीत गर्दै गर्दा बहिनीलाई गाउन दिउँ न त भन्ने हिसाबले बहिनीको आवाजलाई मन पराएर हामी सूर्य खड्काकै लय शब्दमा आउँदैछ। सूर्य खड्का ज्यूसँग पनि सल्लाह गरेँ, त्यसै गरी अर्जुनजीले शब्द लेख्नु भएको छ, एम थापाजीले एरेन्ज गर्नुभएको छ, 1 dBमा रेकर्ड भएको छ। सबैसित सल्लाह गर्दा बहिनीकै आवाज राखौँ न त भन्ने हिसाबले सबैको एउटा सल्लाह अनुसार बहिनीको आवाजलाई हामीले एउटा राख्ने प्रयास गरेका छौँ। जे होस्, मैले बहिनीसँग बहिनीको आवाज धेरै मिठो छ, मैले कस्तो गाएँ त्यो पछि प्रतिक्रिया दिँदै गर्नुहोला। बाँकी अरू
अनि दाइलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला। यदि दाइलाई झुक्केर तपाईँहरूले चिन्नु भएको छैन, किनभने आज दाइ अझ ह्यान्डसम भनेर आउनु भएको छ, त्यो कारणले गर्दा यदि तपाईँलाई को को रे को रे को रे भन्ने तपाईँलाई लागिरहेको छ भने कहाँ थियो, तिमीलाई पनि त्यस्तै भएको थियो, कोरे कोरे।
मलाई नि त्यस्तै भएको थियो, कोरे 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 भन्ने।
यो अब धेरैलाई एउटा भाइले भनेको राइट पनि हो, कतिले मेरो गीत धेरैले सुन्नु भएको छ जस्तो लाग्छ मलाई, तर मलाई चाहिँ चिन्नु भएको छैन। म जहिले पनि प्रोग्राममा जाँदा मैले कहाँ गयो जुरेली चरी गाउँछु, त्यसपछि बल्ल ओहो यो मान्छेले गाएको हो र भन्ने किसिमको कुरा आउँछ।
अच्छा,
म चाहिँ लालुमै गीत गाउने मान्छे, विष्णु माझी र मैले गाएका थियौँ, शिव आमालाई सम्झिन चाहन्छु। थोरै सँगसँगै बहिनीसँगै गुनगुनाउँछौँ, एकचोटि सुनिदिनु होला।
एकदमै।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। Thank you.
आहा, हेर्नुहोस् त, यति मिठो गीतको गायक हुनुहुन्छ सन्दिप न्यौपाने। आज उहाँसँग बहिनी रेखाले सहकार्य गरेर पञ्चेबाजा गीत गाइसक्नु भएको छ। भिडियोको सुरुवातमै मैले गीत तपाईँहरूमा आज रेकर्डिङ गर्दै गर्दाको राखिसकेको छु। तपाईँहरूलाई मन परेको पक्कै पनि छ होला, कहिले यो गीत आउँछ होला भन्ने पनि छ होला। अझ यो गीतमा विशेष के हुँदैछ भने बहिनीले अहिलेसम्म स्टुडियो भर्जनमा गीत निकालिरहनु भएको छ भने यो चाहिँ आउट अफ स्टुडियो, होइन, studio बाहिर भिडियो, अफिसियल भिडियो बहिनीको आउँदैछ।
Video
यो गीतमा बहिनी स्वयं देखिनुहुनेछ, बहिनी स्वयंले डान्स गर्नुहुनेछ भन्ने चाहिँ मैले सुनेको छु।
आफै
अब बहिनीको डान्स पनि हेर्न पाइने भयो यो गीतमा।
होइन त?
पाइन्छ अवश्य। बहिनीको यसो आज हावभाव हेर्दै मलाई एकदमै खुसी लाग्यो। बहिनी नाच्न सक्नुहुन्छ, म यति एकदमै कन्फिडेन्सका साथ भन्छु, बहिनी नाच्नुहुन्छ। सँगसँगै बहिनीसँग मैले पनि सहकार्य गर्नेछु र थोरै कुरा जोडिहाल्न चाहेँ। मेरो भर्खरै मात्र लगभग एक महिना अगाडि एउटा हस्त मायालु गीत आएको छ, भाइले पनि टिकटक बनाउनु भएको थियो। त्यो गीतलाई सबैजनाले हेरिदिनु होला। युट्युबमा गएर हस्त मायालु सर्च गर्नुभयो भने त्यो गीत आउँछ। सबैजनालाई हेर्नको लागि अनुरोध गर्न चाहन्छु।
एकदमै। अनि अब बहिनी रेखा कतिको खुसी लागेको छ हेर त, यो 3-4 दिनको बिचमा 10वटा गीत रेकर्ड भइसक्यो हेर्दा हेर्दै।
गीत रेकर्ड मात्रै भएको होइन, मैले धेरै राम्रो राम्रो व्यक्तिहरू, ठुला ठुला मैले पहिल्यैदेखि म फ्यान हुँदै आएको व्यक्तिहरूसँग जोडेर काम गर्न पाएँ। एकदम धेरै खुसी लागेको छ। दाइले मेरो प्रशंसा गरिरहँदा पनि धेरै खुसी लागेको छ। आफ्नै ठाउँको दाइ हुनुहुन्छ, एउटै ठाउँको दाइ, आज यस्तो राम्रो गीतमा अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइलाई। र यो गीतसँग जोडिएका टिमहरू हुनुहुन्छ अनि अरू दाइहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै यो गीतको अवसर दिनुहुने सन्दीप दाईलाई त धेरै धेरै धन्यवाद। अनि विशेष गरी धन्यवाद दिनै पर्ने नाम?
धन्यवाद दिनै पर्ने नाम त भोजराज थापा, किनभने उहाँले जुराइदिनु भयो यो माहौल, नत्र सायद हुन्थेन होला। भाइलाई एक वचनमै मैले भनेको फ्याट्टै भाइले हुन्छ भन्नुभयो, बहिनीले पनि मजाले गाउनुभयो। विशेष त हामी दाङतिरको मान्छे बागलुङ, स्याङ्जा, गुल्मीतिर बजाइने चल्ने गीत हो यो पन्चेबाजा, र पनि गाउने प्रयास गरेका छौँ। हामी पश्चिमतिरको मान्छेले कमै सुनिन्छ, तर पनि एउटा मौलिक गीतलाई एउटा गरौँ न त भन्ने हिसाबले गरेका छौँ। कस्तो हुन्छ, पक्कै पनि राम्रो हुन्छ। हजुरहरूको एउटा सल्लाह र सुझाव, राम्रो राम्रो प्रतिक्रिया दिनुहोला, राम्रो राम्रो कमेन्ट गर्नुहोला। मन परेन भने पनि मन परेन भन्न पाउनुहुन्छ, यही नै भन्न चाहन्छु।
एकदमै। बहिनी रेखालाई गाउँबाट सहरसम्म ल्याउने क्रममा धेरै कुराहरू बिचमा भए, कतिले के भने कतिले के भने, तर गाली गर्नेहरूको मुख बन्द गर्नका लागि बहिनी काम गरेर देखाउने हो काम भनेर मैले बहिनीलाई भनेको थिएँ। बहिनीले मलाई गाली गर्दा दाइ हेर्नु त तपाईँलाई कति गाली गरेको, म कमेन्टमा गएर गाली गर्छु भनेर त्यो एक ठाउँ कुनामा बसेर कमेन्ट गर्दै गाली गरेको देखिसकेपछि मैले बहिनीलाई भनेको थिएँ, बहिनी गीत गाएर उनीहरूको मुख बन्द गर्नुपर्छ, मिठा मिठा गीत गाएर उनीहरूको मुख उनीहरूलाई जवाब फर्काउनुपर्छ भनेको थिएँ। नभन्दै आज बहिनीले साँच्चीकै खुट्टा तान्नेहरूलाई देखाइरहेकी छिन् गीत गाएर, गीत पनि गीत गाएर मात्र होइन कि मिठा मिठा गीत गाएर र सबैको मन मनमा बस्न सफल भएर आज बहिनीलाई खुट्टा तान्नेहरू जति पनि छन् उनीहरू हेरेको हेरै छन्, होइन त बहिनी?
मैले फेरि अहिले कस्तो गीत गाउन पाएँ भने यति राम्रो राम्रो गीत गाउन पाउँछु, यति राम्रो शब्द सङ्गीत भएको गीतहरू मैले गाउन पाउँछु भनेर मैले सोच्दै सोचेको थिएन क्या। जति मैले यो यहाँ आउनुभन्दा अगाडि जति गीतहरू सुन्थेँ, मलाई जति गीतहरू फेभरेट लाग्थ्यो, त्यस्तै राम्रो शब्द सङ्गीतहरू भएको गीतहरू गाउन पाएँ। यति त मैले सोचै थिएन।